त्यो विषयवस्तुमाथि चर्चा परिचर्चा हामीले निकै यो जुन नयाँ पार्टीको नाम, यसको झन्डा, यसको अब्जेक्टिभ्स यो के के हुन्छ, यो विषयमा निकै थ्रेड वाइज चर्चा परिचर्चा गरेर एउटा निष्कर्षमा आउनु सकेको थियौँ। हुनु त अहिलेको जुन राजनैतिक परिस्थिति छ पहाडमा, यो राजनैतिक परिस्थिति हेर्दाखेरि अहिले जुन हामी नयाँ जातीय एकीकरण अनि नयाँ क्षेत्रीय एकीकरण माथि हामीले विशेष जोड दिइरहेको छौँ। विशेषतः हामीले भन्नुपर्दा तपाईहरुले अगाडि छर्लङ्ग छ विषयवस्तु पहाडको राजनैतिक परिस्थिति तपाईहरुले देख्नुहुँदैछ। विभिन्न हाम्रो जो भाषा छ, हाम्रो जो संस्कृति छ, हाम्रो जो परम्परा छ, हाम्रो जो भूमि छ, यसमा आस्ते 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 प्रकारले कुन प्रकारले अतिक्रमण गर्ने कोसिसहरू गर्दैछ। र साथसाथै हाम्रो जातीय उन्मुक्तिको जुन बाटोहरू छ, त्यो भूमिको उन्मुक्तिको बाटोहरू छ, त्यो बाटो पनि बन्द हुने अवस्थामा आएर खडा भएको स्थितिमा यो नयाँ समीकरण हामीले निकाल्नु बाध्य पर्यो। अनि यसमा विभिन्न सोच विचार विमर्श गरेर यसको आउँदो दिनको राजनैतिक परिकल्पना के हुन्छ अनि परिस्थिति के बनाउन सकिन्छ तपाईहरुलाई थाहा। यो अहिले कन्भेनरले जुन अब्जेक्टिभ्सहरू विस्तृतमा व्याख्या गर्नुहुन्छ त्यहाँबाट तपाईहरुले सुन्न सक्नुहुन्छ। हुन त हामीलाई धेरै वर्ष अघिदेखि राजनैतिक प्रलोभन दिएर राजनैतिकको जुन विभिन्न भाषाहरू त्यहाँनिर उल्लेखित गरेर हामीलाई यहाँ पहाडबाट हाम्रो जातिलाई विभिन्न पोलिटिकल पार्टीले यो ठग्ने काम, भोट लुट गर्ने काम गरिसकेको छ। तर हाम्रो जातीय भूमि र जातीय पहिचान अनि हाम्रो जुन राजनैतिक डिप्राइभनेस छ, वञ्चित भएको जुन राजनैतिक वञ्चित, त्यसलाई उत्थान गर्ने काम अहिले पनि कुनै पोलिटिकल पार्टीले, नेसनल पोलिटिकल पार्टीले लिएको जस्तो नलाग्दा हामीले नयाँ समीकरणको सोच ल्याउनु बाध्यता परेको हो। त्यसै कारणले यो जुन नयाँ पार्टी गठनतिर हामी गयौँ, यो इण्डियन गोर्खा जनशक्ति फ्रण्ट, यो फ्रन्टमा होला हामी विभिन्न आइडियोलोजीको लिडरसिप यहाँ भेट भएको छौँ, विभिन्न मतादर्शको लिडरहरू यो मञ्चमा भेट भएको छ। तर उहाँहरूलाई एकत्रित पारेर उहाँहरूसँग विचार विमर्श गरेर अनि समग्र पहाडको गोर्खा जातिसँग के प्रकारले हाम्रो जातीय उत्थान हुन सक्छ अनि कुन धारा उपधारामाथि हामीले विचार विमर्श गर्नुपर्ने हो, त्यो विषयमाथि चर्चा परिचर्चा गरे पश्चात हामीले यो नयाँ पार्टीको गठन गर्नेपट्टि हामी गएको हो। र त्यसै कारण हामी आह्वान गर्छौँ, यहाँ जति पनि यो बेलामा बेला आउनु भएको छ उहाँहरू साथसाथै यहाँको बाहिर पनि जो छन् हाम्रो जातिहरू, उहाँहरूलाई पनि हामी आह्वान गर्छौँ, कमसेकम एउटा आशाको किरण जो बाँचाइरहेछ अजय एडवर्ड भाइले, त्यसलाई समग्र गोर्खा जातिले, हाम्रो जातिले यसलाई साथ दिनुपर्ने समय, यो समयको माग हो, यो समय आएको छ र तपाईँहरू सबैले यसलाई साथ दिनुहुन्छ भन्ने आशा गर्दै मेरो भनाइ शेष गर्छु। धन्यवाद सबलाई।